Daily Success. नमस्कार, यहाँहरूलाई डेली सक्सेसमा स्वागत छ। र आज हामी नेपाल आइडल टप 4बाट एलिमिनेट हुनुभएका सागर आलेको बारेमा केही कुरा भन्न गइरहेका छौँ। र त्योभन्दा पहिले यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। नेपाल आइडल टप 4बाट एलिमिनेट हुनुभएका सागर आले यति बेला देश तथा विदेशभरि चर्चाको चुलीमा छन् र उनीको गायकीको कदर गर्दै उनीलाई देश तथा विदेशभरि बस्ने नेपालीहरूले आर्थिक सहयोग गरिरहेका छन्। र
त्यो कसैलाई अधिकार छैन, हैन? माया सबैले गरेछ सागरलाई। हामीलाई चाहिँ त्यो 3.5 लाख रुपियाँ दिने, 4 लाख रुपियाँ दिने के अरे नाम बाहुन, उहाँ बाहुनै हो।
4 लाख एकजना दिने बाहुन सुन्धारामा ऊ छ उसको बिजनेस छ।
उहाँले चाहिँ सागरलाई चाहिँ मन पर्यो, सागरलाई के अरे सागरको स्वर राम्रो भयो भनेर पहिला 1.5 लाख दिएर पछि 1.5 लाख रुपियाँ दिने मान्छे उहाँ बाहुनै हो क्या। अनि यसरी चाहिँ कमेन्ट गरिदिने, जसको स्वर चाहिँ राम्रो छ त्यसलाई चाहिँ हामीले प्राथमिकता दिने हो। साथीको नाम अर्को 2000 होला नि।
अर्को साथीले पनि मलाई दिएर पठाउनु भएको छ, पवन राई, उहाँले पनि सागर आलेको लागि नै रु 2000 दिएर पठाउनु भएको छ। उहाँको तर्फबाट पनि सागर आलेको लागि यो। र यसै गरी यसैमा नै म के भन्न चाहन्छु भने सागर आले अबको आउने दिनहरूमा, अबको आउने भविष्य उज्जवल दिनहरूमा चाहिँ हारेर होइन, म हारेर आएको भन्ने चाहिँ नसोचे पनि हुन्छ सागर भाइ। मेरो तर्फबाट म जितेर आएको छु नेपाल आइडलबाट भनेर चाहिँ सोचेर अगाडि कदम बढ्नु होला र बढाउनु होला। हामी साथ दिनेछौँ, तपाईँको साथमा हामी छौँ भाइ भन्दै म भने अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अहिले हुनुहुन्छ सागरलाई रात न दिन लिएर पैसा उठाउँदै पैसा ल कलेक्सन गर्ने भन्ने घरबाटै पैसा हाल्ने भोट हाल्ने दिदी हुनुहुन्छ सुशीला पुनमगर।
नमस्ते।
दिदी, अब के छ सागरको, कस्तो छ मनसाय, कस्तो छ सागरलाई?
सागर चाहिँ अहिले सब एकदमै खुसी छ होइन। ऊ चाहिँ अब म जितेरै आएको छु, सबैले यति धेरै माया गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ, मैले त्यो मायाको चाहिँ म कुनै सीमा नै छैन भनेर चाहिँ ऊ चाहिँ एकदमै खुसी छ। अब किनभने अब सबैजनाले भोटले त्यत्तिकै अहिले पनि सबैजनाले यति धेरै सपोर्ट गरिदिनु भएको छ कि देश विदेशबाट अनि यहीँ नेपालबाट पनि पैसा उठाएर हुन्छ कि उसलाई भेटेर हौसला दिएर हुन्छ कि यति धेरै सपोर्ट पाएको छ कि ऊ एकदमै खुसी छ सागर होइन। हिजो पनि भेटेको थियो, अस्ति पनि भेट्यो। अब म फेरि भोलि या पर्सितिर यहाँ लिएर आउँछु उसलाई जुनुसँग। उसले चाहिँ अब हिजो अस्ति नै जाम भनेको, उसले चाहिँ म चाहिँ अब विदेश गएर अनि पैसा कमाएर आउँछु अनि बल्ल जान्छु दिदी भन्दैछ होइन। यहाँ बच्चाहरू फेरि भेट्न खोजेको छन्, जुनु बहिनीले भेट्न खोज्नु भएको छ, उसलाई चाहिँ म जसरी पनि यहाँ लिएर आउँछु। अनि सधैँभरि नै यसरी नै सबैले साथ र सबै सपोर्ट चाहिँ दिनुहुन्छ भन्ने चाहिँ आशा छ हाम्रो सागरलाई। अनि जिताउन कोसिस गर्दा गर्दै पनि अब अलिकति अब के भयो, हाम्रो मगर सबैजनाको एउटा जुट पुगेन कि अब के भयो कुनै खै, अब दुःख लाग्दो कुरा चाहिँ त्यही हो। र अब चाहिँ निराश छैन कोही पनि, हामी पनि निराश छैन, ऊ पनि निराश छैन, सबैजना एकदमै ह्याप्पी छौँ। र तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, त्यही हो सबैभन्दा ठुलो कुरा। र हाम्रो जुनु बहिनी हुनुहुन्छ, सागरको लागि ल के गरौँ कसो गरौँ भनेर देश विदेशबाट हुन्छ कि या नेपालबाट हुन्छ कि यति सपोर्ट आएको छ सागरको लागि। अनि दिदीले बहिनीले भन्नुहुन्छ मलाई, ल दिदी यस्तो भयो उस्तो भयो ल आउनु भन्नुभएको थियो आज पनि। अनि आज यहाँ आएको छु। अनि यति धेरै सपोर्टको लागि यहाँ यति नाम लिस्ट टिपेर राख्नु भएको छ कि अब पैसा कहाँ राखिदिने र कसरी ब्याङ्कमा राखौँ कि के गरौँ, तपाईँको नाममा पठाउँ कि भनेर कतिजना मान्छेले यहाँ म्यासेज पठाइसक्नुभयो। अनि बहिनीले चाहिँ प्रायः जसो सबैजनालाई ब्याङ्क एकाउन्ट नम्बर दिनुभएको छ। अनि भाइले बुझ्छ अब पक्कै पनि अब जुनुले पनि कति गरेको छ भन्ने कुरा। अनि सबैजनाले हेरिराख्नु भएको छ। हाम्रो जुनुलाई पनि तपाईँहरूले एकदमै हेरिदिनु होला। 36 जनाको मम्मी
भ्याइ नभ्याइ छ, बिरामी हेर्ने, छोराछोरी हेर्ने।
जुनु भ्याइ नभ्याइ छ, जुनु बिरामी हेर्ने कि छोराछोरी हेर्ने कि आफूलाई पो हेर्ने कि एउटा आफ्नो घर पो सम्हाल्ने कि होइन। 36 जनाको आमा भन्ने कुरा त अब यहाँ होइन, एउटा दुईवटा बच्चा पाल्न त मान्छेलाई कति गाह्रो छ भने अब यो 36 जना बच्चाहरू तपाईँहरूले सबैजनाले हेर्नुभएको छ, सबैजना देख्नु भएको छ। जुनु बहिनीलाई चाहिँ एकदमै तपाईँहरूको सहयोग अनि साथ चाहिन्छ। मैले पनि हरपल सबैजनालाई अब भनिराखेको छु, एकदमै सहयोग चाहिन्छ तपाईँहरूको जुनुलाई। तपाईँ हाम्रो सहयोग बिना चाहिँ जुनुलाई एकदमै गाह्रो छ। त्यही भन्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते।
धेरैजनाले हेर्नु भएको छ मलाई, धेरैजनाले सोध्नु पनि भएको थियो भर्खरै युकेबाट फोन गरेर, जुनु बहिनी मैले पैसा सागरको खातामा एकाउन्टमा राख्दिएँ भनेर भन्नुभएको थियो। हुन्छ भनेर हामीलाई गर्व भएको कारणले गर्दाखेरि हामीले चाहिँ नसुती नसुती 12 घन्टा हामीले भोट हालेको हो। हामी यहीँ छौँ। तर त्यो चाहिँ आइन्दा मगर कहाँ थियो, मैले धेरै फेसबुकमा पनि फोहोर शब्द लेखेर पोस्ट गरेको धेरै ठाउँ देखेको छु। त्यो चाहिँ शब्द मैले यदि नेपालमा भेटेँ भने, त्यो मान्छेलाई भेटेँ भने मैले सिङ्गलै मैले च्यालेन्ज दिन्छु, काट्छु फेरि मैले। यदि जनजातिलाई गुरुङ मगर यस्तो उस्तो भन्ने, त्यसपछि त्यो चाहिँ के अरे फल्ना चाहिँ के अरे छेत्री बाहुन भन्ने, त्यो चाहिँ त्यो कसैलाई अधिकार छैन, हैन। माया सबैले गरेछ सागरलाई। हामीलाई चाहिँ त्यो 3.5 लाख रुपियाँ दिने, 4 लाख रुपियाँ दिने के अरे नाम बाहुन, उहाँ बाहुनै हो।
4 लाख एकजना दिने बाहुन सुन्धारामा ऊ छ उसको
उहाँले चाहिँ सागरलाई चाहिँ मन पर्यो, सागरलाई के अरे सागरको स्वर राम्रो भयो भनेर पहिला 1.5 लाख दिएर पछि 1.5 लाख रुपियाँ दिने मान्छे उहाँ बाहुनै हो क्या। अनि यसरी चाहिँ कमेन्ट गरिदिने, जसको स्वर चाहिँ राम्रो छ त्यसलाई चाहिँ हामीले प्राथमिकता दिने हो, हैन। त्यो गर्दाखेरि फोहोर शब्द कसैले कमेन्ट गरेर फोहोर शब्द सागरको विरुद्ध, गुरुङ मगर राई लिम्बूको विरुद्ध चाहिँ फोहोर शब्द गर्यो भने नेपाल आयो, नेपालमा मैले भेट्यो भने म सिधै काट्ने तयार छु। फेरि म त्यस्तो मान्छे पनि हो, फेरि जुनु पनि चान्चुने मान्छे पनि होइन क्या। यदि चान्चुने मान्छे हुन्थ्यो भने आज मैले 23वटा बिरामी पनि हेर्न सक्ने थिएन होला के, घरमा सुतेर बस्थेँ होला। आज 36जना बाल बच्चाको आमा हेरेर आमा हो, हरेक दिन चाहिँ बिहानको खर्च हरेक खर्च जुटाएर चाहिँ हिँड्ने मान्छे मै हुँ कि। तर पनि न राज्यको आँखामा परेको छ, न चाहिँ विदेशी डोनरको आँखामा परेको छ, यो कसैको आँखाको नजरमा नपरे मान्छे चाहिँ जुनु पुन होला के। तर आज मलाई विश्वास गर्नुहुन्छ, देश विदेशबाट विश्वास गर्नुहुन्छ के जुनुले यो काम गर्छ भनेर। तर मलाई एउटा कुरा चाहिँ याद छ, कसैले औँला जुनुपुनमाथि उठायो भने म त्यसको तर्क दिन पनि सक्छु र सामना गर्न पनि सक्ने मान्छे जुनुपुन हो। त्यो कारणले गर्दाखेरि अब जति चाहिँ।